अब सिरोहिया कान्तिपुरको सिरोहिया पत्रकार हो भने अर्कै कुरा हो, तर म चाहिँ डाक्टर होइन। होइन, ऊ त पत्रकारै हो नि, उसले यो लेख्नुपर्छ त्यो लेख्नुपर्छ भन्थ्यो अरे। अनि ऊ त पत्रकारै हो नि, प्रधान सम्पादकै हो भने त्यो उसको लगानी छ, प्रधान सम्पादक नभए सही समाचार आइहाल्थ्यो नि। अहिलेसम्म साँच्चै सही समाचार आएको थियो भने यो देशको हालतै यस्तो हुँदैन थियो नि। अब यस्तो छ नि, अब मिडिया हाउसबाट हेर्नुहोस्, पुलिसको काम भनेको पक्रिने हो। यो फेरि रवि लामिछानेले पक्रेको पनि होइन, रवि लामिछानेले पक्रेको होइन नि, रवि लामिछानेलाई दोष लाउनु बेकार हो। यो भनेको तपाईँको अदालतको आदेशले पक्रिएको कुरो हो।
हजुर।
र म एउटा कुरो प्रश्न तपाईँलाई भनौँ, हिजो काङ्ग्रेस आई भारतमा हुँदाखेरि नि, काङ्ग्रेस आईको पालामा यहाँ म यो ऊ भनेर जति पनि फाइदा उठाएको थिएँ नि, तिनीहरूको हालत भएको हो यो। होइन, सिरोहिया कान्तिपुर मैले अघि भने नि, 12 भाइ मिडिया भनेर जुन रवि लामिछानेले भनेको छ नि, यी सबै ब्ल्याकमेलर हुन्, ब्ल्याकमेलर हुन्। यिनीहरूले राम्रो काम गरेको थियो भने आज देश टाट पल्टिँदैन थियो नि, आज युवाहरूले विदेशिनु पर्थ्यो। सत्यको समाचार कहिल्यै लेख्दैनन् नि, जहिले त्यो एकछिन त्यो उसको विषयमा लेखो कहिले। हामीले वैदिक सनातन हिन्दू राज्य कायम गर्नुपर्छ। विदेशमा गएका अलपत्र भएका मान्छे ल्याउँदाखेरि कुनै दिन कान्तिपुरले एपी वानले हेडलाइन बनायो, त्यो दमकको भवनमा लगेर राख्ने थिए।
काङ्ग्रेसले चाहिँ पत्रकार
दमकमा बुर्ज खलिफा बनाएको छ क्या एउटा केपी ओलीले, त्यहाँ केपी ओली सहित यी सबैलाई लगेर त्यहीँ राख्ने हो,
कान्ति
मिडियाका मालिकहरू सहित
सबै त्यहीँ लगेर राख्ने ठाउँ बनाएको छ त्यहाँ।
ए सिरोहियालाई पनि
होइन, सिरोहिया फिरोहिया जम्मै रामेश्वर थापा यिनीहरू के छ थाहा छ? बेलुका केपी ओलीसँग बस्छन् यिनीहरू 11 बजीसम्म, केपी ओली प्रधानमन्त्री भएको बेलामा।
ए
अनि बिहान 4 बजी 5 बजी त्यही बटुको लिएर जान्छन् तेल लिएर है, बेलुका केपी ओलीलाई दल्छन्, अनि बिहान 5 बज्दाखेरि प्रचण्डकोमा पुगेका हुन्छन् त्यही बटुको पुगेर बोकेर।
जुठो तेल लिएर।
अनि शेरबहादुर चाहिँ रक्सी खाएर सुत्ने, अनि 9 बजीतिर उठ्थ्यो, 11 बजीतिर पुग्थे तिनै। यिनीहरूको काम भनेकै पत्रकार होइन नि त, दलाल हुन्। अनि यिनीहरूका सबै अहिले म जस्तो मान्छेलाई माफिया भनेर खेदे, मैले कसैको चाराना बिगारेको थियो।
अब यो सन्दीप लामिछाने छुटाउनमा तपाईँको नि भूमिका अहम रह्यो, तपाईँ पनि आन्दोलनमा मैदानमा आउनुभयो। अब यो अहिले चाहिँ अमेरिकाले भिजा दिएन भनेर लफडा छ अर्को, के भन्नुहुन्छ यसमा? अमेरिकाले किन रोकेको होला?
सन्दीप लामिछानेले आएर मलाई भेट्यो भने नि 24 घन्टामा भिसा लाग्छ, आउनु पऱ्यो नि ठाउँमा, गलत ठाउँमा गएको छ। अनि त्यहाँबाट त्यसो भए दुर्गा प्रसादलाई सम्मान गरेर चढाएको पनि हुनसक्छ भगवान् सम्झेर, त्यो छोडिदिउँ।
श्रद्धा गरेर सम्मान गरेर
त्यो मान्छेहरूले स्याल यहाँ उडाएको हो कि त्यहाँ केही भएको पनि होइन। हिजो पोखरा अस्तव्यस्त भएको होइन, पोखरामा आजसम्म कुनै राजनीतिक पार्टीको त्यत्रो र्याली थिएन, थियो इतिहास पोखरेली जनताले बुझिसके त।
पोखरेली
म त पोखरेली जनतालाई यहाँ अहिले पनि भन्छु, हिजो आउन छोड्नु भएका मान्छेहरूले मेरो फोटो टाँसेर पूजा गर्नुहोस् त्यहाँ, किनभने होइन भनेदेखि अब असार मसन्तपछि यिनीहरूलाई कसले बचाउँछ? असार हेर्दै जानुहोस् न, मारवाडीको हातमा देश गइगयो, अर्थतन्त्र गइगयो हो। यिनीहरूको बास भनेको पोखराको नि फेवातालको किनारामा नि, किनारमा बसेर भोलि डुङ्गा तार्ने काम गर्नु पर्ला पोखराका व्यवसायीले, डुङ्गा तार्ने।
माछा मार्ने डुङ्गा तार्ने।
यसलाई पनि तपाईँहरूले पत्रिका भनेको, यी त ब्ल्याकमेलर हुन्,
ए त्यसो भए यिनीहरू मिडिया माफिया हुन्। त्यसो भए
यिनीहरू त माफिया होइन। ब्ल्याक माफिया भनेको त स्ट्यान्डर्ड नाम हो, माफिया भनेको त दाउद इब्राहिम हो। माफियालाई पक्रिनै सक्दैन नि, कस्तो खालको कुराहरू गर्छ यिनीहरू त दलाल हुन्, ब्ल्याकमेलर दलाल हुन्।
ए त्यसो भए यिनीहरू ब्ल्याकमेलर।
माफियालाई पक्रिन सक्छ, दाउद इब्राहिमलाई पक्रिन सक्यो?
अब
हो कि होइन? यिनीहरू दलाल हुन्।
कैलाश सिरोहियालाई काङ्ग्रेसले पत्रकार पत्रकार भनेको छ, खासमा हो कि होइनन् उनी पत्रकार?
यस्तो तपाईँलाई एकछिन, तपाईँलाई म एउटा कुरो, जसले हिजो काङ्ग्रेस आई भारतमा काङ्ग्रेस आई हुइन्जेलसम्म यहाँ फाइदा उठायो नि, त्यसको टिमै बसेर यहाँ फाइदा उठायो नि, त्यसको असर अहिले पर्दैछ। अहिले बीजेपीको सरकार छ,
त्यसो भए लुट धन्दा काङ्ग्रेस आयो हुन्छ नि उनीहरूले चलाए नेपालमा। त्यसो भए कान्तिपुरले।
काङ्ग्रेस आई हुइन्जेलसम्म यो देश टाट पल्टाउने काम भनेको काङ्ग्रेस आईको सरकार भारतमा हुइन्जेल र भारतको आडमा यो देशमा जति काम भयो नि, सबैभन्दा ठुलो कुरो नेताहरूले खराब गर्दैछ भने पत्रिकाले लेख्नुपर्ने नि, तिनै उसँग मिलेको छ, तिनै दलालहरूसँग, तिनै भ्रष्टाचार। त्यो कारणले गर्दा युवाहरू सबै बाहिर गए। अब युवाहरू बाहिर गइसकेपछि अन्तिममा भूगोल मात्रै रहन्छ, देशमा हाम्रो नागरिक नरहला भन्ने मलाई सबैभन्दा ठुलो चिन्ता छ। त्यसले गर्दाखेरि होइन
तपाईँले माग्नु भएन म चाहिँ अब अरबपति छु, खरबपति बनाऊ होइन, ब्याङ्कको ऋण पनि तिर्न सकौँ, यी सारा कुरा माग्नु भएन भने तपाईँले।
होइन मैले त्यस्तो मागिनँ, सबै होइन मेरो ब्याङ्कको ऋणको कुरामा के छ भन्दाखेरि मेरो प्रोजेक्टले तिर्ने कुरा हो।
हजुर।
मलाई सम्पत्ति चाहियो भनेर मैले कहिले पनि मागेको छैन, म माग्दिनँ पनि। मेरो भनाइ के छ भन्दाखेरि नेपाल र नेपालीले अब सुख र शान्तिले अमन चैनले बस्न पाउन् र यो देशमा वैदिक सनातन हिन्दू राज्य कायम होस् र कायम गर्ने शक्ति मिलोस्।
हाम्रो सन्देश.com, सही समय सही खबर, लगन गर्न नभुल्नुहोला।
दुर्गाजी नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते।
अब आज पशुपति परिसरमा पशुपति दर्शन गर्दै गरेको दुर्गा प्रसाईलाई भेटियो। आज बुद्ध जयन्ती पनि, आज पशुपति आउनु भएछ, खास के उद्देश्य थियो, के थियो बताउनुहोस् पशुपति दर्शन गर्नुको राज।
होइन, आज सर्वप्रथम त अब बुद्ध जयन्तीको उपलक्ष्यमा सम्पूर्णलाई शुभकामना छ।
हजुर
आज पूर्णिमाको दिन होइन, अनि म अब हिजो सबै पोखरा पनि गएर कार्यक्रम सकेर आज चाहिँ पशुपतिनाथको, भगवान् पशुपतिको दर्शन गरौँ र भगवान् पशुपतिनाथसँग वरदान मागौँ होइन, वैदिक सनातन हिन्दू राज्य कायम गर्न सकियोस् होइन।
हजुर। के के माग्नु भयो भगवान पशुपतिनाथसँग?
होइन, मैले मेरो लागि त मैले केही मागिनँ।
तपाईँले भित्र गएर पूजा गर्दै गर्दा भगवान पशुपतिनाथसँग के अपेक्षा राख्नुभयो?
मैले चाहिँ के हो भन्दाखेरि मैले मेरो लागि केही पनि मागिनँ, मेरो लागि मैले केही अपेक्षा गरिनँ। मैले सम्पूर्ण मुलुक यो लघुवित्त पीडित, सहकारी पीडित, लघुवित्तबाट ठगिएका, सहकारीबाट ठगिएका, ब्याङ्कबाट चाहिँ पिल्सिएका, व्यापारबाट पिल्सिएका, जो विदेश जानु परेको छ, बाध्यताबाट घर छोड्नु परेको छ, ब्याङ्कहरूले घर, लघुवित्त सहकारीहरूले घर लिलाम गरेर चाहिँ रोडमा पुर्याएको छ मान्छेहरूलाई। र यो व्यवस्था परिवर्तन नभइकन हुँदैन। हाम्रो देशमा धर्म सकियो होइन, राजनीतिक कारणले गर्दाखेरि धर्म सकियो, त्यो कारणले गर्दा युवाहरू सबै बाहिर गए। अब युवाहरू बाहिर गइसकेपछि अन्तिममा भूगोल मात्रै रहन्छ, देशमा हाम्रो नागरिक नरहला भन्ने मलाई सबैभन्दा ठुलो चिन्ता छ। त्यसले गर्दाखेरि होइन,
तपाईँले माग्नु भएन म चाहिँ अब अरबपति छु, खरबपति बनाऊ होइन, ब्याङ्कको ऋण पनि तिर्न सकौँ, यी सारा कुरा माग्नु भएन भने तपाईँले।
होइन, मैले त्यस्तो मागिनँ सबै, होइन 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 होइन। मेरो ब्याङ्कको ऋणको कुरामा के छ भन्दाखेरि मेरो प्रोजेक्टले तिर्ने कुरा हो।
हजुर।
मलाई सम्पत्ति चाहियो भनेर मैले कहिले पनि मागेको छैन, म माग्दिनँ पनि। मेरो भनाइ के छ भन्दाखेरि नेपाल र नेपालीले अब सुख र शान्तिले, अमन चैनले बस्न पाउन् र यो देशमा वैदिक सनातन हिन्दू राज्य कायम होस् र कायम गर्ने शक्ति मिलोस्।
भनेपछि तपाईँको व्यक्तिगत कुरामा केही रहेन माग।
मेरो व्यक्तिगत कुनै इन्ट्रेस्ट छैन भगवान्सँग, छैन छैन छैन।
भगवान पशुपतिनाथसँग दुई हात जोडेर केही माग्नु भएन तपाईँले आफ्नो लागि।
मैले दुई हात जोडेर भगवान्सँग केही पनि मागिनँ, मलाई माग्नु नै छैन, कुरा बुझ्नु भएन। त्यसले गर्दाखेरि लोभ भएको मान्छे थियो भने माग्थेँ होला, अब मलाई लोभै छैन होइन। अब 52-53 वर्षको भइयो,
तर मनुष्यको जीवन त लोभको भकारी हो भनेर भन्छन्।
हो त्यही भएर त बिग्रेको त, धेरै लोभको भखारी हुने भएर बिग्रेको। लोभ नगर साथी हो, लोभले लाभ हुन्छ, लाभले विलाप हुन्छ। त्यसले गर्दाखेरि तपाईँहरूले के बुझ्नु, म त्यो माग्न पनि आएको होइन, म शान्तिसँगले नेपालीहरूले बाँच्न पाउनु
सबै कुरा देश र जनताको लागि माग्नुभयो, हिन्दू राष्ट्रको माग गर्नुभयो, खुसी अमन चैनको माग गर्नुभयो जनताको।
मागेको हो। मैले हिन्दू राष्ट्र कायम होस्, किन भगवान् पशुपतिनाथको शिर, भगवान् पशुपतिनाथ भएको ठाउँमा आज हिन्दू राज्य छैन, वैदिक सनातन छैन, क्रिस्चियनहरूले मुलुक खाइसके, कुरो बुझ्नुभयो। त्यसले गर्दाखेरि यो व्यवस्था परिवर्तन गरौँ भनेर लागेको मान्छे हुँ। यो व्यवस्था परिवर्तन नभइकन त नि कसैको उपाय नै छैन। यी सबै पसलमा बुझ्नुहोस् न, त्यही होला होइन तपाईँहरूको? त्यही छ, सबैजना त्यही त भन्छन् नि, त्यही होइन कुरो। सबैलाई हिन्दू राज्य चाहियो होइन, मलाई मात्रै चाहियो होइन नि त।
अब यो ताजा ताजा अपडेट जस्तो यो कैलाश सिरोही पक्राउ सम्बन्धमा रवि लामिछानेको भूमिकालाई लिएर विभिन्न टीका टिप्पणी भएको छ। प्रतिपक्षले भनेको छ प्रेस स्वतन्त्रतामाथि हनन भयो भनेर भनिरहेछ, पत्रकारलाई मिडिया हाउसबाटै पक्रेर लिएर जाने भनेर भनिरहेको छ। तपाईँ चाहिँ के भन्नुहुन्छ?
अब यस्तो छ नि, अब मिडिया हाउसबाट हेर्नुहोस्, पुलिसको काम भनेको पक्रिने हो। यो फेरि रवि लामिछानेले पक्रेको पनि होइन, रवि लामिछानेले पक्रेको होइन नि, रवि लामिछानेलाई दोष लाउनु बेकार हो। यो भनेको तपाईँको अदालतको आदेशले पक्रिएको कुरो हो।
हजुर।
र म एउटा कुरो प्रश्न तपाईँलाई भनौँ, हिजो काङ्ग्रेस आई भारतमा हुँदाखेरि नि, काङ्ग्रेस आईको पालामा यहाँ म यो ऊ भनेर जति पनि फाइदा उठाएको थिएँ नि, तिनीहरूको हालत भएको हो यो। यिनीहरूले ब्ल्याकमेलिङ गरेका थिए नि कसले यहाँ यो देशमा बसेर। यो विषयमा त रवि लामिछाने बोल्नुभन्दा पहिल्यै म बोलेको नि त। जस्तो तपाईँको कान्तिपुर, एकछिन, कान्ति
तर अब रवि लामिछानेको राजनीति सकियो, कान्तिपुरको मालिक थुनेपछि कान्तिपुरको मालिक भनेको त भारतको मुखपत्र हो भनेर भन्छन् नि मान्छेहरू।
एकछिन तपाईँलाई म कान्तिपुर एकछिन, होइन होइन, भारतको मुखपत्र होइन, भारतको मुखपत्र भएदेखि नि हिन्दू राज्यको विषयमा लेखिहाल्थ्यो नि। यत्रो दुर्गा प्रसाईले आवाज उठाउँदा कहिल्यै लेख्यो? भारतको मुखपत्र होइन, हिन्दू राज्यको पक्षमा त भारत छ नि त, सबैलाई थाहा छ नि त। भनेपछि कहिल्यै समाचार लेख्यो? जहिले क्रिस्चियनको विषयमा लेखेको छ। ऊ भनेको मौसम अनुसारको यहाँको नेता र कान्तिपुर भनेको नि, यहाँ सुन्नुहोस्, कान्तिपुरको कैलाश सिरोहिया, अन्नपूर्णको AP1को रामेश्वर थापा, पर नागरिकको के अरे ग्यावाली, यी झन् 12 भाइ भनेका छन् नि, यी सबै पत्रिकाको नाममा यिनीहरू ब्ल्याकमेलर हुन्। के को पत्रिका हो यो? यसलाई पनि तपाईँहरूले पत्रिका भनेको? यी त ब्ल्याकमेलर हुन्।
त्यसो भए यिनीहरू मिडिया माफिया हुन्। त्यसो भए
यिनीहरू त माफिया होइन, ब्ल्याक माफिया भनेको त स्ट्यान्डर्ड नाम हो। माफिया भनेको त दाउद इब्राहिम हो। माफियालाई पक्रिनै सक्दैन नि। कस्तो खालको कुराहरू गर्छ यिनीहरू त दलाल हुन्, ब्ल्याकमेलर दलाल हुन्।
ए त्यसो भए यिनीहरू ब्ल्याकमेलर।
माफियालाई पक्रिन सक्छ, दाउद इब्राहिमलाई पक्रिन सक्यो?
अब
हुँदैन, यिनीहरू दलाल हुन्।
कैलाश सिरोहियालाई काङ्ग्रेसले पत्रकार पत्रकार भनेको छ, खासमा हो कि होइनन् उनी पत्रकार?
यस्तो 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 तपाईँलाई एकछिन, तपाईँलाई म एउटा कुरो, जसले हिजो काङ्ग्रेस आई, भारतमा काङ्ग्रेस आई हुइन्जेलसम्म यहाँ फाइदा उठायो नि, त्यसको टिमै बसेर यहाँ फाइदा उठायो नि, त्यसको असर अहिले पर्दैछ। अहिले बीजेपीको सरकार छ,
त्यसो भए लुट धन्दा काङ्ग्रेस आइ हुन्छ नि उनीहरूले चलाए नेपालमा। त्यसो भए कान्तिपुरले।
काङ्ग्रेस आई होइन्जेलसम्म यो देश टाट पल्टाउने काम भनेको काङ्ग्रेस आईको सरकार भारतमा होइन्जेल र भारतको आडमा यो देशमा जति काम भयो नि, सबैभन्दा ठुलो कुरो नेताहरूले खराब गर्दैछ भने पत्रिकाले लेख्नुपर्ने नि, तिनै उसँग मिलेको छ, तिनै दलालहरूसँग, तिनै भ्रष्टाचार। त्यही एकछिन तपाईँलाई एउटा
तपाईँले एउटा क्याप्सन लेख्नु भएको थियो, सिरोहिया भनेको ब्ल्याकमेलर हो भनेर लेख्नु भएको थियो, साँच्चीकै ब्ल्याकमेलर हो त उनी?
होइन, सिरोहिया कान्तिपुर मैले अघि भने नि 12 भाइ मिडिया भनेर जुन रवि लामिछानेले भनेको छ नि, यी सबै ब्ल्याकमेलर हुन्, ब्ल्याकमेलर हुन्। यिनीहरूले राम्रो काम गरेको थियो भने आज देश टाट पल्टिँदैन थियो नि, आज युवाहरूले विदेशिनु पर्थ्यो। सत्यको समाचार कहिल्यै लेख्दैनन् नि, जहिले त्यो एकछिन त्यो उसको विषयमा लेखो कहिले। हामीले वैदिक सनातन हिन्दू राज्य कायम गर्नुपर्छ। विदेशमा गएका अलपत्र भएका मान्छे ल्याउँदाखेरि कुनै दिन कान्तिपुरले AP1ले हेडलाइन बनायो, बनाएन नि। बिजुलीको पैसा मारवाडीले तिर्नु हुँदैन, यो चाहिँ बिजुली मारवाडीहरूलाई अन्याय पर्यो भनेर लेख्ने कान्तिपुर हो, AP1 हो, अनि तिनै समाचार त हुन् नि। अनि यिनीहरूलाई त ठेगान लगाउनु पर्ने सबै। यो त केही रवि लामिछानेले गर्नै सकेको छैन। म आउन त्यो दमकको भवनमा लगेर राख्ने थिएँ, दमकमा बुर्ज खलिफा बनाएको छ क्या एउटा केपी ओलीले, त्यहाँ केपी ओली सहित यी सबैलाई लगेर त्यहीँ राख्ने हो,
काङ्ग्रेसले चाहिँ पत्रकार कान्ति
मिडियाका मालिकहरू सहित
सबै त्यहीँ लगेर राख्ने ठाउँ बनाएको छ त्यहाँ।
ए सिरोहियालाई पनि
होइन सिरोहिया फिरोहिया जम्मै रामेश्वर थापा यिनीहरू के छ थाहा छ? बेलुका केपी ओलीसँग बस्छन् यिनीहरू 11 बजीसम्म, केपी ओली प्रधानमन्त्री भएको बेलामा। अनि बिहान 4 बजी 5 बजी त्यही बटुको लिएर जान्छन् तेल लिएर है। बेलुका केपी ओलीलाई दल्छन् अनि बिहान 5 बज्दाखेरि प्रचण्डकोमा पुगेका हुन्छन् त्यही बटुको पुगेर बोकेर।
जुठो तेल लिएर।
अनि शेरबहादुर चाहिँ रक्सी खाएर सुत्ने, अनि 9 बजीतिर उठ्थ्यो, 11 बजीतिर पुग्थे तिनै। यिनीहरूको काम भनेको यी पत्रकार होइन नि त, दलाल हुन्। अनि यिनीहरूका सबै अहिले म जस्तो मान्छेलाई माफिया भनेर खेदे, मैले कसैको चाराना बिगारेको थियो? विदेशबाट अलपत्र परेका, विदेशबाट लास ल्याउने मान्छेलाई माफिया भन्ने, अनि जसले बिजुलीको पैसा तिरेन, जसले सुपारी रक्तचन्दन सुनको कारोबार गर्यो नि तिनलाई महान भन्ने पत्रिका।
भनेको तपाईँले ओलीले बनाएको दमकको भ्युटारलाई भिआइपी जेल बनाऊँ भन्नुभयो हो?
भिआइपी जेल होइन, त्यहाँ लगेर झुन्ड्याएर राख्नुपर्छ। यिनीहरूको त तपाईँले बुझ्नै भएको रहेछ, यिनीहरूको त लास डढाउन दिने नै होइन, यिनीहरूलाई लगेर त्यहाँ झुन्ड्याएर राखेर त्यहाँ चाहिँ यिनीहरूको लास चाहिँ राखेर मऱ्यो भने यी भ्रष्ट नेता यी छन् नि जति पनि नसर्ने गरी राखेर विद्यार्थीहरूलाई पढाउनुपर्छ।
ए वातानुकूलित नसड्ने गरी राख्ने
यी दलाल तस्कर सङ्ग्रहालय बनाउनुपर्छ तस्करहरूको, विद्यार्थीहरूले पढुन्, मुर्दा घर टाइपको बनाउनुपर्छ।
मुर्दाघर। अब यो काङ्ग्रेसले चाहिँ सिरोहिया पत्रकारलाई थुन्यो, यो चाहिँ प्रेस स्वतन्त्रतामाथि हनन भयो भन्दा धेरैले के भनेका छन्, सिरोहिया पत्रकार भएदेखि दुर्गा प्रसाई पनि डाक्टर हो भनेर भनेका छन्।
म डाक्टर होइन, मैले यो एउटा कुरो, म डाक्टर होइन, यो हावा
यो त्यो ट्रोल बनाउँदा।
सिरोहिया पत्रकार हो भने त हो नि त।
ए जे त्यो अब सिरोहिया कान्तिपुरको सिरोहिया पत्रकार हो भने अर्कै कुरा हो, तर म चाहिँ डाक्टर होइन। होइन, ऊ त पत्रकारै हो नि, उसले यो लेख्नुपर्छ त्यो लेख्नुपर्छ भन्थ्यो अरे। अनि ऊ त पत्रकारै नि, प्रधान सम्पादकै हो भने त्यो उसको लगानी छ, प्रधान सम्पादक नभए सही समाचार आइहाल्थ्यो नि। अहिलेसम्म साँच्चै सही समाचार आएको थियो भने यो देशको हालतै यस्तो हुँदैन थियो नि।
अब अर्को पनि नारा छ, ससुरा चोर बुहारीको ठुलो स्वर भनेर श्रृङ्खला खतिवडाले नारा लगाइन् त्यो दिन पक्रिँदै गर्दा,
कस्तो खालको कुरा हुन्छ? हाँस्दै हाँस्दै नारा लाउँदै थिएँ, ती बहिनीलाई चाहिँ रमाइलो भएछ कि क्या हो।
ससुरा पक्रिँदै गर्दा।
यस्तो हुन्छ नि त, अब ससुरा बुढो भयो, सासू बुढी भएपछि यी बुहारीहरूलाई घाँडो हुन्छ, भरिसके उतै सेलमा सडिँदैदेखि वृद्ध आश्रममा ल्याउनु हुँदैन भन्ने हुन्छ कि, त्यो त खुसी हुन्छ नि। यो चाहिँ त्यस्तै हो संसार। संसारमा छोराले बाउ मारेको रेकर्ड छ कि छैन राजाहरूको? गोली हानेको होइन ब्याङ्ककमा छोराले भनेपछि त्यो त खुसी हुनु स्वाभाविकै हो। बुहारीहरू ससुरा सासू पर्दाखेरि खुसी हुन्छन्, त्यो त नेपाली कल्चरै हो।
अब यो सन्दीप लामिछाने छुटाउनुमा तपाईँको नि भूमिका अहम रह्यो, तपाईँ पनि आन्दोलनमा मैदानमा आउनुभयो। अब यो अहिले चाहिँ अमेरिकाले भिजा दिएन भनेर लफडा छ अर्को, के भन्नुहुन्छ यसमा? अमेरिकाले किन रोकेको होला?
सन्दीप लामिछानेले आएर मलाई भेट्यो भने नि 24 घन्टामा भिसा लाग्छ, आउनु पऱ्यो नि ठाउँमा, गलत ठाउँमा गएको छ अनि त्यहाँबाट
भनेपछि टाइटानिक गलत ठाउँमा ठोकियो भने डुब्ने हो।
डुब्छ। कुरो त्यही हो। ल ल,
अनि दाइ हिजो पोखरामा केराको प्रसङ्ग आइरहेछ अहिले सञ्चार माध्यम, के हो खासमा भएको चाहिँ?
केराले मलाई हाने भनेर होइन, त्यो गलत कुरा हो।
हजुर,
त्यहाँ आउँदाखेरि महेन्द्र पुलको मुखमा त्यो गिटी घोल्ने मिसिन हुन्छ नि, त्यो गिटी घोल्ने मिसिन चलिरहेको थियो, त्यहाँबाट टुक्रो उछिटिएर आयो, चल्छ नि त्यो त ब्लास्टिङ भएको ठाउँमा त्यो टुक्रो उछिटिएर आउँदाखेरि आएर हाम्रो गाडीमा एउटा टुक्रो ठोकियो, त्यति मात्रै गयो, यो कसैको केही
भएको के हो त्यहाँ?
तर कतिले भनेको छ नि केरा त केराले कहाँ हान्छन् मान्छेलाई, केराले त चढाउँछन्, केरा त प्रसादको रूपमा भनेर भन्छ नि,
होइन। त्यसो भए
श्रद्धा गरेर,
श्रद्धा गरेर सम्मान गरेर।
दुर्गा प्रसादलाई सम्मान गरेर चढाएको पनि हुनसक्छ भगवान् सम्झेर, त्यो छोडिदिउँ।
श्रद्धा गरेर
त्यो मान्छेहरूले स्याल यहाँ उडाएको हो कि त्यहाँ केही भएको पनि होइन। हिजो पोखरा अस्तव्यस्त भएको होइन, पोखरामा आजसम्म कुनै राजनीतिक पार्टीको त्यत्रो र्याली थिएन, थियो इतिहास पोखरेली जनताले बुझिसके त।
पोखरेली
म त पोखरेली जनतालाई यहाँ अहिले पनि भन्छु, हिजो आउन छोड्नु भएका मान्छेहरूले मेरो फोटो टाँसेर पूजा गर्नुहोस् त्यहाँ, किनभने होइन भनेदेखि अब असार मसन्तपछि यिनीहरूलाई कसले बचाउँछ? असार हेर्दै जानुहोस् न, मारवाडीको हातमा देश गइगयो, अर्थतन्त्र गइगयो हो। यिनीहरूको बास भनेको पोखराको नि फेवातालको किनारामा नि, किनारमा बसेर भोलि डुङ्गा तार्ने काम गर्नु पर्ला पोखराका व्यवसायीले।
माछा मार्ने डुङ्गा तार्ने।
डुङ्गा तार्ने, माछा पनि छैन पोखरीमा, के हुन्थ्यो माछा अब फेवातालमा?
विपक्षीहरूको प्रपोगान्डा हो भनेपछि हो।
यिनीहरूको अब हत्तेरका भाइ, यिनीहरूका
आरोप लाउने केही नपाएपछि
सोसियल मिडिया अहिले कस्तो भएको छ? सोसियल मिडिया हेर्न सकिन्छ?
तर म यो अन्य पत्रिकाले पनि दुर्गा प्रसाईमाथि केरा पराएर भनेर लेखेँ।
कुन पत्रिकाले लेखेछ?
धेरै पत्रिकाले नाम लियो भने त्यसको विज्ञापन किन गरिदिने हामी?
ए त्यो लेख्न दिउँ, तिनीहरूको बुद्धि नै त्यस्तो छ। त्यो म हुँ भन्ने पत्रिका नि मेरो पालो आउँदा रहँदैनन्,